र म चाहिँ छिमेकीको नाता भन्दा पनि उसको र मेरो नाता भनेको चाहिँ ऊ मेरो काकाको छोरा, म उसको बडोको छोरा भनेको दाजुभाइ, हाम्रो नाता दाजुभाइ। र दाजुभाइको नाता भन्दा पनि अझ प्रगाढ नाता चाहिँ ऊ र म साथी। त्यहीँको जुन हामी घटना भएको स्थानको स्थानीयवासीले एकजना यस्तो यस्तो व्यक्ति, यस्तो उहाँहरूले यस्तो यस्तो व्यक्ति भन्दा नि एउटा खोलामा एउटा मृत लास फेला पऱ्यो र तपाईँहरूको पो हो कि भनेर उहाँहरूले सम्पर्क गर्नुभयो। अनि हामी यहाँबाट दुई तिनजनाको टोली बाइकमा गएर हेर्दा नभन्दै हाम्रै भाइ त्यस्तो अवस्थामा फेला पऱ्यो।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ मिराकल अनलाइन टिभीमा र सदा चाहिँ आज पनि म उपस्थित भइसकेको छु यहाँहरूकै सदाको साथी सन्दीप सुब्बा योङहाङ र आज चाहिँ म देउमाई नगरपालिका 5 मा आइपुगेको छु र केही दिन अगाडि मात्र चाहिँ एउटा दुःखद घटना घट्न पुगेको थियो, जुन घटनामा प्रत्यक्ष रूपमा पुग्नुभएका हाम्रा मिडियाकर्मी साथी नै हुनुहुन्छ। उहाँलाई चाहिँ हाम्रो मिराकल अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु र उहाँको परिचय चाहिँ हामी उहाँकै मुखारबिन्दुबाट सुन्नेछौँ। स्वागत छ यहाँलाई सर।
धन्यवाद। सर्वप्रथम तपाईँको मिडिया हाम्रो गाउँसम्म यस्तो दुःखद घडीमा पनि आएर, हाम्रो यो दुःखद घडीमा तपाईँहरूले आएर तपाईँहरूको मिडिया मार्फत भएको घटनाको बारेमा हामीलाई जानकारी गराउन खोज्नु भएकोमा सर्वप्रथम तपाईँको मिडियाप्रति विशेष आभार प्रकट गर्दछु। नमस्कार, मेरो नाम चाहिँ टिकाराम चापागाईं, घर चाहिँ यहीँ देउमाई नगरपालिका 5 इलाम र म चाहिँ कञ्चनजङ्घा एफएममा विगत 2.5 वर्षदेखि कार्यरत र विभिन्न अनलाइन पत्रिकाहरूमा पनि कार्यरत रही काम गर्दै आइरहेको छु।
यो घटना चाहिँ कसरी घट्न पुग्यो र यसको चाहिँ डिटेलली रूपमा हाम्रो दर्शक श्रोताहरूलाई बुझाइदिनुहोस् न।
यो घटना अब कसरी घट्यो भनेर त हामी पनि एक्कासी जुन घटना घटिसक्यो, घटना घटेपछि हामी एक आश्चर्यमा पऱ्यौँ कि जुन सपनामा सोचेको भन्दा पनि निकै फरकको नि विषय रह्यो। कस्तो भयो भने जुन दिन घटना घट्यो त्यो दिन बिहान ऊ चाहिँ यहाँ नजिकैको बोर्डिङ स्कुलमा टिचिङ गरिराखेको र बिहान खानासाना खाएर म स्कुल एकछिन पुगेर आउँछु, किनभने अहिलेको समयमा त स्कुल लागिरहेको छैन, तर स्कुलमा यसो स्टाफहरू भेला हुने, यसो अफिस कार्यालय चाहिँ खोल्ने चाहिँ काम भइरहेको भएर म एकछिन स्कुल पुगेर आउँछु 1-1.5 घन्टा। अनि सेलरी पनि केही महिनादेखिको बाँकी रहेछ रहेन, म सेलरी पनि लिएर आउँछु सरसँग भेटेर र स्कुल पनि एकछिन उपस्थित भएर आउँछु भनेर घरमा बिहान लगभग 9 बजे पछाडि 9:15-20 पिरियडमा खानासाना खाएर ऊ घरबाट निस्किएको। घरबाट निस्किएको लगभग 10-15 मिनटमा स्कुल पुग्नुपर्ने। स्कुल पुग्नुभन्दा अगाडि चाहिँ त्यही स्कुलको फाउन्डर सरसँग भेटेर सेलरीको बारेमा कुराकानी गरेर एकछिन गफसफ गरेर अनि त्यसपछि म स्कुल पुगेर आउँछु, सेलरी चाहिँ भरे म फिर्ता लिन्छु भनेर उहाँसँग सेलरी चाहिँ लिने कुरो भयो, तर नलिकन गएको। त्यसपछि स्कुल जानुपर्ने मान्छे स्कुल पुग्ने टाइममा स्कुल पुगेन। स्कुल नपुगे पछाडि त्यसको लगभग 1 घन्टा जति पछाडि दिदीलाई एउटा म्यासेज गरेछ, म चाहिँ गजुरमुखीमा आइपुगेँ, अलिकति कस्तो के गरौँ कसो गरौँ जस्तो फिल भइराखेको छ भनेर दिदीलाई म्यासेज गरेछ।
हजुर।
लगभग 9 बज 9:15-20मा घरबाट हिँडेको मान्छे 12, 11, लगभग 12 बज्नुभन्दा 5-7 मिनट अगाडि 11:52-53को पिरियडमा दिदीलाई मेसेज गरेछ। जुन मेसेज गरे पछाडि उसको कल त फोन लाग्छ, अब त्यस्तो मेसेज गरे पछाडि अब मेसेज गरौँ, कल तुरुन्तै कल गर्दाखेरि न रिप्लाई आउँछ, न मेसेजको रिप्लाई आउँछ, न कल रिसिभ हुन्छ। अब बारम्बार एकताल दुईताल गर्दा गर्दै धेरैपल्ट पनि कल रिसिभ नभएपछि चाहिँ अलिकति अब के गरौँ कसो गरौँ, अब अलिकति सन्तास अथवा मनमा डर चिसो पस्यो फ्यामिलीमा। अनि दिदीले अब भाइ स्कुल हिँडेको मान्छे स्कुल गएन, स्कुल नगए पछाडि अब यस्तो यस्तो मेसेज गरौँ भनेपछि ऊ दिदीले दुई चारजना अब गाउँघरका दाईहरू अथवा स्थानीय मान्छेहरूलाई कल सम्पर्क गर्नुभएछ, यस्तो यस्तो भाइले मेसेज गरेको थियो, फोन पनि उठाउँदैन, अथवा तपाईँहरूको उठाउँछ कि कहाँ छ कि यसो, अथवा त्यो ठाउँमा कुन ठाउँमा स्कुल बा स्कुलमै छ कि यसो सम्पर्क गर्नु न भनेर दिदीले सम्पर्क गर्न खोज्नु भएछ। सम्पर्क गर्नुभयो, सम्पर्क गरियो 1-1.5 घन्टा सम्पर्क गर्दै त्यत्तिकै बितिहाल्यो, लगभग 1-2 बजिहाल्यो। 1-2 बजेको पिरियडमा पनि कुनै सम्पर्क फोन रिसिभ नभएपछि झन् अब झन् त्रासको स्थिति भयो कि के अब के भयो कस्तो भयो, एक किसिम डर भयो। अनि जब 2-3 बजेको पिरियडसम्म पनि फोन कल नभएपछि घरका अब जुन घटना भयो, मेरो चाहिँ भाइ, उसको बुवा अनि उसको जुन भिनाजु पनि त्यही दिन आउनुभएको रहेछ, ठ्याक्कै आउनुभएको भिनाजु र गाउँको एकजना दाइ चाहिँ अब स्कुलसम्म खोज्दै बा स्कुलमा पो छ कि भनेर जानुभयो। स्कुलसम्म नपुग्दा बा अलि तलतिर छ कि अलि तलतिर छ कि भन्दा भन्दै खोज्दा खोज्दै जुन घटना भएको ठाउँ भेट्यो त्यो ठाउँसम्म पनि पुग्नुभयो। तर कुनै केही पत्तो केही लाग्दै लागेन, केही अब न फोन रिसिभ हुन्छ न के हुन्छ, मान्छे बेपत्तैको स्थिति भयो। जब त्यो भइसक्दा लगभग अब त्यहाँ वरिपरि सबैलाई हाउ गरेर खोजी गर्दाखेरि पनि अब लगभग त्यति बेलाको समय भनेको बेलुकाको 5-6 बजिसकेको थियो। त्यो पिरियडसम्म उसको न फोन रिसिभ हुन्छ, फोन फेरि रेगुलर लागिरहेको छ त्यति बेरसम्म फोन रेगुलर लागिराखेको छ तर रिसिभ हुँदैन। अब देख्ने मान्छे कसैले पनि भेटेका छैनन् अथवा यस्तो यस्तो मान्छे तपाईँहरूले कसैले भेट्नुभयो भन्दा बाटामा त्यो वरिपरि जुन घटना भएको ठाउँ भेट्यो त्यो वरिपरि भेट्न कसैले फेला पारेनन्। त्यत्तिकै भयो, रात पऱ्यो, उहाँहरू पनि फिरेर आउनुभयो। अनि गाउँघरमा पुरा सन्तासको स्थिति भयो, मनमा एकदम चिसो पसो, सबैलाई डर भयो, के भयो कसो भयो, चिन्ताको विषय भयो। अनि हामी सबैजना भेला भएर अब के गरौँ त कसो गरौँ त भनेर यसो अब गफ गऱ्यौँ। छलफल गरेपछि हामीले अब रात पऱ्यो, आज राति त खोज्न सम्भव हुँदैन, भोलि बिहान उज्यालो हुने बित्तिकै हामी खोज्नुपर्छ। त्यो जुन एरियामा घटना भएको थियो त्यो एरियामा रहेका सबै व्यक्तिलाई, सबैलाई स्थानीय जनप्रतिनिधिदेखि लिएर त्यहाँको स्थानीय प्रहरी लगायतका सम्पूर्णलाई खबर गरियो। खबर गरिसक्दाखेरि पनि बेलुकासम्ममा कुनै अत्तो पत्तो केही सूचना अथवा केही जानकारी केही प्राप्त गर्न सकेनौँ। जब बेलुका त्यस्तै भयो, अब अलिअलि फोन सम्पर्क गरिराख्यो। जब बिहान उज्यालो भयो, उज्यालो भए पछाडि पनि फेरि हामी भेला भयौँ, के गरौँ त अब खोज्न जाने कि के गर्ने, कसरी जाने, खोज्न जाँदा कतापट्टि जाने, कुन एरियापट्टि जाने, कसरी जाने, कुन रूपमा प्रस्तुत हुने भनेर हामी छलफल गऱ्यौँ। सल्लाह गर्दै गर्दाखेरि त्यहीँको जुन हामी घटना भएको स्थानको स्थानीयवासीले एकजना यस्तो यस्तो व्यक्ति, यस्तो उहाँहरूले यस्तो यस्तो व्यक्ति भन्दा नि एउटा खोलामा एउटा मृत लास फेला पऱ्यो बा तपाईँहरूको पो हो कि भनेर उहाँहरूले सम्पर्क गर्नुभयो। अनि हामी यहाँबाट दुई तिनजनाको टोली बाइकमा गएर हेर्दा नभन्दै हाम्रै भाइ त्यस्तो अवस्थामा फेला पऱ्यो। त्यो समय भनेको बिहान लगभग 8 बजिसकेको थियो। अनि त्यसपछि जब फेला परिसकेपछि त्यसलाई ल्याइयो, ल्याएर अब अरू प्रक्रियाहरू प्रहरीसँग गर्ने, त्यसभन्दा पछाडिका प्रक्रिया।
अनि सर, कुन कुन चाहिँ खोलामा चाहिँ लास फेला परेको?
लास गजुरमुखी धाम नजिकै रहेको देउमाई खोलामै फेला परेको हो।
अनि यहाँबाट चाहिँ अब त्यसरी स्कुल जान्छु भनेर निक्लेको छोरो होइन, अब तपाईँहरूको भाइ अब त्यसरी त्यो यो घटना हुन पुग्यो होइन। अब यसमा भनेको अब तपाईँहरूले कति दिन पछाडि चाहिँ लास फेला पार्नुभयो त?
लास त जुन घटना जुन ऊ घरबाट हिँडेको भोलिपल्ट बिहानै हामीले त्यो फेला पारिहाल्यौँ। लगभग 12, 14, 15 घन्टाकै पिरियडमा हामीले फेला पारिहाल्यौँ।
ए, भनेपछि धेरै समय चाहिँ लागेन होइन?
धेरै धेरै समय चाहिँ हामीले कुर्नु परेन। त्यही मैले भने 12-14 घन्टाकै पिरियडमा हामीले फेला पार्यौँ।
अनि अब घरको एक्लो छोरो होइन, अब घरमा त अब अलिकति एकदम तनावपूर्ण अवस्था नै छ होइन। अब तपाईँहरूले पनि अब एउटा सहानुभूति त दिनुभएको होला छिमेकीको हैसियतले होइन।
पक्कै पनि।
अनि अहिले घर परिवारहरूको चाहिँ के कस्तो भनाइहरू छ त, के गर्ने कसो गर्ने?
अब घर परिवारभित्र अब अहिले घरमा भनेको ठ्याक्कै दुईजना मात्रै हुन्छ, बुवा र मम्मी। अब के गर्ने कसो गर्ने भन्ने खालको भन्दा पनि अब यो पीडा छ, उहाँहरूलाई हामीले अब एक किसिमको सहानुभूति मात्रै अहिले दिइराखेका छौँ। त्यही उहाँहरूलाई सहानुभूति प्रकट मात्रै भइराखेको छ। अबको दिनमा के गर्ने कसो गर्ने कसरी भोलिको दिनमा अगाडि बढ्ने भन्ने विषयमा सामान्य हामी बाहिर रूपमा मात्रै छलफल गर्दैछौँ। घर परिवारसँग विस्तृतमा त्यसरी छलफल अथवा त्यसरी हामीले कुराकानी गरेका छैनौँ। अहिले भनेको एकदम यो पीडाको दुःखद समयमा हामी एकदम सहानुभूति मात्र उहाँहरूलाई प्रकट गरिराखेका छौँ।
अनि सर, तपाईँ एउटा छिमेकी दाइ हुनुहुन्छ मृतकको होइन, भाइको स्वभाव चाहिँ के कस्तो थियो त?
ऊ र म चाहिँ छिमेकीको नाता भन्दा पनि उसको र मेरो नाता भनेको चाहिँ ऊ मेरो काकाको छोरा, म उसको बडोको छोरा भनेको दाजुभाइ, हाम्रो नाता दाजुभाइ र दाजुभाइको नाताभन्दा पनि अझ प्रगाढ नाता चाहिँ ऊ र म साथी। कस्तो साथी भने ऊ र म उमेरमा पनि ऊ मभन्दा 6 महिना कान्छो र ऊ कक्षा 1 देखि ब्याचलर पढ्दासम्मको म स्कुलको पनि एउटा बेस्ट फ्रेन्ड, बेस्टमध्ये पनि अझ बेस्ट, त्यो के भन्नु, अझ बेस्ट उत्कृष्ट। त्यसरी हामी सँगै हिँडेको, सँगै खाएको, सँगै बसेको, हाम्रो लगभग बच्चादेखि नै ब्याचलर पढ्दासम्मको पिरियडसम्म चाहिँ हामी सँगै हिँडेको, सँगै डुलेको, हामी अधिकांश समय सँगै हुन्थ्यौँ। पढ्दा सँगै, खाँदा सँगै, हिँड्दा सँगै, काहीँ बजार जानु पऱ्यो, काहीँ मेलापात जानु पऱ्यो, काहीँ घरको काम गर्नु पऱ्यो, अधिकांश समय चाहिँ त्यो पिरियडसम्म हामी सँगै नै हुन्थ्यौँ। पछिल्लो समय म 2-3 वर्षदेखि घर बाहिर रहेकाले यो 2-3 वर्षको पिरियडमा मात्रै ऊ र म अलिकति थोरै टाढा भएका, तर आजभन्दा 2-3 वर्ष अगाडिको पिरियडसम्म चाहिँ ऊ र म एकदम नजिक, सबभन्दा नजिकको मित्र ऊ र म थियौँ। अब पढाइको विषयमा पनि ऊ निकै अब्बल हो। लगभग स्कुलमा देखि नै फर्स्ट बोयका रूपमा फर्स्ट बोय नै भइराखेको र अब स्कुल कक्षा 1 देखि फर्स्ट बोय भएको ब्याचलर लेभलसम्मै लगभग फर्स्ट बोयकै रूपमा प्रस्तुत भयो। कलेजमा पनि ऊ फर्स्टमै भयो भने स्कुल लेभलमा पनि ऊ फर्स्टकै रूपमा, फर्स्ट बोयकै रूपमा प्रस्तुत हुन्थ्यो।
अनि तपाईँ एउटा दाजु र साथी जस्तो भएर पनि तपाईँहरू हिँड्नुहुन्थ्यो होइन? अब यो उसले यो बाटो रोज्नुको चाहिँ कारणहरू के कस्तो होला त तपाईँको विचारमा?
अब यो बाटो रोज्नुको कारण यो त अब एकदम भन्नै नसकिने, किनभने सपनाको विषय नै भयो, एकदम सपनामा पनि सोच्न नसकिने विषय भनौँ। तर कस्तो भयो भने विगत 1-2 वर्ष, 1.5 वर्ष लगभगको पिरियडमा चाहिँ ऊ अलिकति अहिलेको विकराल रूप नै भन्न मैले त्यही शब्द चयन गरेँ। अहिलेको हाम्रो नेपाली समाजमा एकदम ठुलो समस्याको रूपमा रहेको मानसिक रोग, जसलाई डिप्रेसन भनिन्छ, डिप्रेसनको एउटा सामान्य बिरामीको रूपमा ऊ 1-1.5 वर्षको पिरियडदेखि चाहिँ एउटा डिप्रेसनको बिरामीको रूपमा, त्यो पेसेन्टको रूपमा रहिआएको थियो। त्यो सुरुमा डिप्रेसनको एक खालको सामान्य उसमा प्रवेश गर्यो, त्यसपछि हस्पिटल लग्यो, उपचार गरियो, त्यसपछि पूर्ण रूपमा नै निको भएको, तर नियमित औषधि चाहिँ सेवन गरिरहेको, तर डिप्रेसनको एउटा बिरामी नै थियो भनेर भन्दा कुनै फरक नपर्ला।
सर, तपाईँले पनि यो घटनाको विवरणहरू चाहिँ सम्पूर्ण हाम्रो दर्शकहरू माझ चाहिँ अब तपाईँले पनि यो घटनाको विवरणहरू बताइदिनु भयो, तपाईँले पनि समय दिनुभयो होइन, त्यसको लागि तपाईँलाई पनि हामी एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु है त।
हुन्छ, हस्, मैले तपाईँलाई सुरुमै पनि भने, जुन तपाईँले परिचयको बेला पनि भन्नुभयो, मैले सुरुमै पनि भने तपाईँको मिडिया जुन हाम्रो ठाउँमा यहाँ दुःखद घडीमा आएर हामीलाई सहानुभूति प्रकट गरेर यो घटनाको बारेमा जानकारी गराएर अब यो समाजमा, किनभने यो एउटा डिप्रेसनको बिरामी पनि भएका कारणले यस्तो डिप्रेसनको बिरामीले यस्तो हुनसक्छ, यस्तो खालको क्रियाकलाप यस्तो गर्न सक्छ भनेर एउटा सामाजिक रूपमा पनि चेतना होस् अथवा समाजमा पनि भोलि यस्ता खाले घटना नघटुन् भन्ने हिसाबले तपाईँहरूले एउटा तपाईँको मिडिया हाउस हामी कहाँमा आएर हामीमाझ यो घटनाको बारेमा विस्तृत रूपमा जानकारी लिनुभयो। तपाईँहरूलाई पनि विशेष आभार प्रकट गर्दछु। धन्यवाद।